कार्यक्रमको औपचारिकमा सुरु गरौँ। हामी राष्ट्रिय जनसरोकार मञ्च नेपालबाट आज मुलुकमा देखिएको राष्ट्रियताको समस्या जो चाहिँ आम एउटा चाहिँ हरेक नेपालीको निमित्त र आम नेपाली जनताले चाहिँ यो चाहिँ राष्ट्रियतामाथिको हस्तक्षेपको विरुद्धमा आवाज उठाउनु पर्ने बेलामा देशभरिबाट चाहिँ देशव्यापी रूपमा तपाईँको चाहिँ आम नेपाली जनताले राष्ट्रियताको विषयमा आवाज उठाइराखेका छन्। यसै गरी हामीले पनि चाहिँ हाम्रो जिल्लावासीको तर्फबाट र एउटा सचेत नागरिकको चाहिँ तर्फबाट एउटा नागरिक चाहिँ अभियानको रूपमा राष्ट्रियताको मुद्दालाई अगाडि बढाउनु र यो देशको सम्प्रभुत्ता जो लुटिन खोजिएको छ, यो देशको स्वाधीनता जो लुटिन खोजिएको छ, यसको विरुद्धमा आम नेपाली नागरिकलाई, आम नेपाली जनतालाई जागरुक र एकाकार बनाएर राष्ट्रियताको पक्षमा एउटा चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ हामीले नेपाल सरकारलाई एउटा जनस्तरबाट आम जनताको चाहिँ प्रतिनिधित्व गर्दै यो चाहिँ राष्ट्रियताको मुद्दाहरूमा सचेत र खबरदारी गर्नको निमित्त राष्ट्रियतालाई अगाडि बढाउन र आम जनतालाई एकाकार गर्नको निमित्त म केही चाहिँ यहाँहरूलाई यो ज्ञापन पत्र बुझाउनुको बेहोरा पढेर वाचन गरेर सुनाउन चाहन्छु। माथिदेखि नै पढौँ।
सुरुबाट।
शान्ति, समृद्धि, सुशासन, समानता र स्वाधीनता, राष्ट्रिय जनसरोकार मञ्च नेपाल, यो हाम्रो अभियानका कुरा हो। मिति 2076 8/1 गते। श्री नेपाल सरकार श्री सम्माननीय प्रधानमन्त्रीज्यू, विषय ज्ञापन पत्र बुझाइएको बारे महोदय, उपरोक्त सम्बन्धमा हालै जारी भारतीय राजनीतिक नक्सामा नेपालको सार्वभौमिकता र अखण्डतालाई हस्तक्षेप गरी जारी गरिएको नक्साप्रति आम नेपाली जनताबाट अस्वीकार्य छ। राष्ट्रियता, स्वाधीनता, शान्ति, समृद्धि र समुन्नतको लागि नेपाल र नेपाली जनता सदैव सबै खाले अभियानमा एकाकार भई अघि बढ्नु राष्ट्रिय आवश्यकता रहेकाले स्पष्ट र दृढतापूर्वक तपसिलमा उल्लेखित समस्याको समाधान गर्न जिल्ला प्रशासन कार्यालय मकवानपुर मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। तपसिल 1 नम्बरमा नेपालको आधिकारिक नक्सा सार्वजनिक हुनुपर्छ। 2 नम्बरमा नेपालको सीमा अथवा भूमि तत्काल सुरक्षा हुनुपर्छ। नेपालको 3 नम्बर नेपालको सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्छ। 4 नम्बर नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ। 5 नम्बर नेपाल भारत सीमा समस्याको समाधान गर्न अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। 6 नम्बर असमान सन्धि सम्झौता खारेज हुनुपर्छ। 7 नम्बर नेपालको अन्तर्राष्ट्रिय सीमा व्यवस्थित गरी नेपाल भारत खुल्ला सीमा बन्द हुनुपर्छ। 8 नम्बर भारतीय हस्तक्षेप बन्द हुनुपर्छ। 9 नम्बर EPG समितिको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। 10 नम्बर अमेरिकाले हालै जारी गरेको प्रतिवेदन अनुसार नेपाल र अन्तर्राष्ट्रिय आतंककारीको केन्द्र बनेको भन्ने विषयमा नेपालको आधिकारिक धारणा वा अवस्थाको जानकारी आम नेपाली जनताले पाउनुपर्छ भन्ने कुराकानी हामीले भनेका छौँ। के चाहिँ भनाइराखेर दिउँ
त्यही हो,
है। ल, अब हाम्रा मुद्दाहरू र हाम्रा विषयहरूलाई समग्रमा हामीले बुँदागत रूपमा र साथै चाहिँ तपाईँको अहिलेको चाहिँ राष्ट्रिय आवश्यकता र राष्ट्रिय समस्याको विषयलाई
उमेश, त्यही पत्र चाहिँ दिनु न,
यो दिने हो।
र राष्ट्रिय आवश्यकता र
अनि देखिँदाखेरि त्यो।
देखाउनु पर्छ कि त्यो देखाएर दिनु न।
देखाएर
हो,
समस्यालाई राज्यतर्फबाट समयमै सम्बोधन गरियोस् र नेपालको चाहिँ सार्वभौमिकताको रक्षा गरियोस् भन्ने भनाइराख्दै हामी मकवानपुर जिल्ला चाहिँ प्रशासन कार्यालय मार्फत नेपाल सरकारमा हाम्रो चाहिँ भनाइहरू चाहिँ पेश गर्न चाहन्छौँ
ल
है।
ल ल ल ल।